साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिबिटीसँगै सम्बन्धित रहेको छ। सिटिबिटीले चाहिँ स्वास्थ्य बाहेकको विभिन्न कार्यक्रमहरूको चाहिँ पेइङ र स्कलरसिपको चाहिँ रिजल्ट निकालिरहेको छ। यसै गरी आज चाहिँ सिटिबिटीले चाहिँ सिटिबिटीको एउटा प्रदेशले चाहिँ सिटिबिटी अन्तर्गतको एउटा प्रदेशले चाहिँ स्वास्थ्यतर्फको कार्यक्रमहरूको पनि नतिजा निकाल्न सुरु गरेको छ। र आजको यस भिडियोमा चाहिँ हामी कुन प्रदेशको नतिजा आएको हो र त्योसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र सर्वप्रथम तपाईँहरूले नतिजा हेर्नको लागि चाहिँ तपाईँहरू कुनै पनि ब्राउजरमा गएर सिटिबिटी भनेर सर्च गर्नुपर्ने हुन्छ। ctbt.org.np भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यो सर्च गरिसके पछाडि तपाईँहरू सिटिबिटीको वेबसाइटमा पुग्नुहुनेछ। र नतिजा हेर्नको लागि चाहिँ तपाईँहरूले यो इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम आइटिएमएसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ क्लिक गरिसके पछाडि आज भाद्र 2 गते नतिजा आएको छ। बागमती प्रदेशको एचए नर्सिङ र फार्मेसी बाहेकको स्वास्थ्यतर्फको फुल पेइङको चाहिँ रिजल्ट आएको छ। र त्यो रिजल्ट चाहिँ बागमती प्रदेशले चाहिँ प्रकाशित गरेको छ। एचए नर्सिङ फार्मेसी बाहेकको स्वास्थ्यतर्फको चाहिँ फुल पेइङको चाहिँ नतिजा आएको छ। सर्वप्रथम चाहिँ हामी अब यसको सूचना हेरौँ। यो चाहिँ सूचना प्रकाशित चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालय हेटौडा अकनपुरले चाहिँ प्रकाशित गरेको हो। र यसमा चाहिँ डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्यतर्फको चाहिँ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको पूर्ण शुल्कीय तर्फको चाहिँ कार्यक्रमको चाहिँ योग्यताक्रम सूची प्रकाशन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ 2082 5/2 गते चाहिँ यो सूचना प्रकाशित गरेको छ। स्वास्थ्यतर्फको फुल पेइङको, त्यसमा पनि सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकको चाहिँ कार्यक्रमहरूको चाहिँ नतिजा प्रकाशन गरेको हो। र सूचनामा भनिएअनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ परीक्षा नियन्त्रण कार्यालय शान्ति भक्तपुरको 2082 4/5 गतेको प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गत रहेको शिक्षालयहरूमा डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्यतर्फ सामान्य चिकित्सा, नर्सिङ र फार्मेसी बाहेकका पूर्ण शुल्कीय कार्यक्रमहरूको अध्ययनका लागि अनलाइन मार्फत चाहिँ प्राप्त आवेदनहरू रुजु गरी चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसी अथवा एसईको नतिजाको प्राप्त अङ्क र जिपिएको आधारमा चाहिँ र सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय शिक्षालयको चाहिँ अङ्कभारको आधारमा सम्बन्धित शिक्षालयमा स्वीकृत कार्यक्रम तथा कोटाको कार्यटोलीबाट चाहिँ सिफारिस भई आएको नतिजा मिति 2082 5/2 गतेको निर्णयअनुसार चाहिँ यो मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवार सहितको योग्यताक्रम चाहिँ सूची र रद्द गरिएको आवेदकहरूको सूची र शिक्षालयको रूपमा चाहिँ प्रकाशन गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाईँ यदि सिफारिस हुनुभयो भने चाहिँ 2082 5/11 गते बुधबारको कार्यालय समयभित्र चाहिँ तपाईँले एप्लिकेसन एक्सेप्टेन्स कार्डको योग्यताको प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र र पासपोर्ट साइजको आफ्नो फोटोसहित तोकिएको शिक्षालयमा चाहिँ तपाईँ चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ। यहाँ तोकिएको 5/11 गते यहाँ तोकिएको छ। 5/11 गतेभित्र चाहिँ तपाईँहरूले यहाँ भनिएको कागजातहरू लिएर चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र अब नतिजा हेर्नको लागि तपाईँले चाहिँ अब यहाँ यो चाहिँ जिप फाइलमा रहेको छ। तपाईँले मोबाइलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई जेट आर्काइभर भन्ने चाहिँ एप्लिकेसन चाहिन्छ र कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कम्प्युटरबाट चाहिँ सजिलै खुलिहाल्छ। जसरी नतिजा हेर्नको लागि यसरी डाउनलोड हुन्छ र डाउनलोड भइसके पछाडि यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँ यसरी चाहिँ खुल्छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। यो कहाँको नतिजा हो भनेर आफूले चाहिँ कुन विद्यालयमा दिनुभएको थियो, कुन इन्स्टिच्युटमा चाहिँ भर्नुभएको थियो, तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब अरू हेर्न पऱ्यो भने तपाईँले यो त भयो होइन। यसै गरी जस्तै यो दोस्रोको हेर्न पऱ्यो भने यसरी चाहिँ तपाईँ डाउनलोड हुन्छ। आयुर्वेदको भयो होइन, यो यसरी हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नतिजा चाहिँ आज प्रकाशित भएको छ। नतिजा आउने क्रम चाहिँ जारी रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन। कलेज अनुसार तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। बागमती प्रदेशले चाहिँ अरू प्रदेशभन्दा अलिक फास्टमा चाहिँ नतिजा निकालिरहेको छ र बागमती प्रदेशले चाहिँ आज भाद्र 2 गते चाहिँ यो फुल पेइङको चाहिँ एचए नर्सिङ फार्मेसी बाहेकको स्वास्थ्यतर्फको कार्यक्रमहरूको पनि नतिजा निकाल्न थालेको छ। र आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ यही नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।